हेलो साथीहरू, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलको अर्को नयाँ एउटा भिडियोमा। आजको भिडियो चाहिँ अति नै स्पेसल र अति नै मिठो प्रकारको छ र कतिचोटि स्पेसल्ली चाहिँ तराईमादेखि लिएर थारू सम्प्रदायदेखि लिएर कतिचोटि अहिले त हामीले पनि धेरै नै मन पराउने गर्छौँ, जसलाई चाहिँ हामी घोंगी भनेर भन्छौँ। र यो घोंगी चाहिँ एकदमै स्वादिलो हुन्छ, यसको आफ्नै स्वाद हुन्छ र जसलाई मलाई चाहिँ अति नै मनपर्ने तरिकाले र स्पेसल तरिकाले मलाई बनाउन मन लाग्यो र आज तपाईँहरूको बिचमा यो घोंगीलाई मैले सेयर गर्न जाँदैछु। यदि तपाईँहरूलाई आजको घोंगीको मिठो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्। र अर्को मेरो एउटा च्यानल छ जुन चाहिँ मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यसलाई पनि सब्सक्राइब गर्नलाई नभुल्नुहोला। र कस्तो तरिकाले यो घोंगीलाई मिठोसँग हाम्रो घरमा सजिलैसँग बन्छ बनाएर तपाईँहरूलाई म देखाउनेछु। मलाई एकचोटि खाएर पनि देखाउँछु। यसरी चुस्ने हो, यताबाट चुस्ने अनि यताबाट यसरी काटेर यसको मासु जुन हुन्छ त्यसलाई हामीले खाने हो।
अब यो घोंगी बनाउनुको लागि सुरुमा हामीलाई घोंगी त चाहि नै हाल्यो र मैले रातभरि मकैको पिठोमा जति घोंगी ल्याएको थिएँ त्यो घोंगीलाई यसरी भिजाएर राखिदिएको हुँ। र रातभरि यसरी भिजाइसकेपछि चाहिँ जति पनि यो भित्रको रहेको फोहोरहरू छ र सबै बाहिर आउँछ र त्यसपछि अनि यसभित्र रहेको जति पनि राम्रो मासु हुन्छ त्यो मासु मात्रै हामी खान सक्छौँ। र त्यसपछि मैले यो पिठो पानीबाट निकालेर यसरी पानीमा मजाले सफा गरेर यसरी तयार गरेर राखेको छु। अब यो घोंगीलाई हामी काट्न गइरहेका छौँ। घोंगीको जुन यो पछिल्लो भाग हुन्छ र यसलाई चाहिँ हामीले यसरी काटेर फ्याँकिदिनुपर्छ। थोरै अलिकति यसरी काटेर ठाउँ बनाउने हो, जसले गर्दा चाहिँ पछि हामीलाई चुस्नलाई अनि त्यसपछि सजिलो हुन्छ। र अलिकति यताबाट चुस्दा अनि अर्कोचोटि उताबाट तान्दाखेरि चाहिँ यो भित्र भएको मासु मजाले भित्र आउँछ र यसरी हामीले खान सक्छौँ। र अचेल चाहिँ घोंगी एकदमै प्रख्यात पनि भएको छ, धेरै ठाउँमा धेरै मान्छेहरूले खाने गरेको छ। र मैले यसरी काटेर तयार गरिरहेको छु। कतिचोटि यसलाई चक्कुले काट्न सकिन्छ र कतिचोटि यसलाई गिलासले पनि काट्नलाई अति नै सजिलो हुन्छ। र मैले चाहिँ यसरी काटेर तयार गरिसकेको छु। र त्यसपछि फेरि पनि यसलाई पानीले मजाले सफा चाहिँ गर्नुपर्छ। यतिको मात्रामा सुरुमा चाहिँ मैले तयार गरि नै हालेँ। अब मैले यसलाई धारामा लगेँ र यसरी धोइरहेको छु। सबै प्रोसेसहरू एकदमै महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि यी सबै प्रोसेसहरू म तपाईँहरूलाई देखाउन गइरहेको छु, ताकि कुनै पनि प्रोसेसहरू मिस नहोस्। जतिलाई हामीलाई थाहा छ उहाँहरूलाई त थाहा छ, यदि थाहा छैन भने तपाईँहरूले सिक्ने मौका पक्कै पनि पाउनुहुनेछ। र अब चाहिँ हामी यसलाई पकाउनेछौँ। भाँडा बसालौँ, तेल तातिनुपर्छ र तोरीको तेललाई यसमा हामी प्रयोग गर्छौँ। र घोङ्गीमा तोरीको तेल अति नै स्वादिलो बन्नलाई मद्दत गर्छ। तेल तातिसकेपछि तेजपात मैले दुईवटा जति राखिदिएको छु र अलिकति मैले यसमा जिरा पनि राखिदिएँ। र त्यसपछि यो प्याज हल्का मात्रामा यो प्याज चाहिँ रातो रातो हुनुपर्छ। त्यसपछि हरियो खुर्सानी पनि हामी यसमा राख्छौँ र यसरी यसलाई चलाइदिनु पनि पर्ने हुन्छ। र यो अदुवा लसुनको पेस्ट पनि मैले यसमा राखिदिएको छु। कस्तो मजाको बास्ना आउँछ अदुवा लसुनको पेस्ट यसरी राखिसकेपछि त झन्। अब चाहिँ घोङ्गी यसमा हाल्नको लागि लगभग लगभग तयार भइसकेको छ। मजाले कस्तो हेर्दै पकाउँ पकाउँ जस्तो मन भइरहेको छ मलाई पनि। अब चाहिँ भाँडामा मजाले यो घोङ्गीलाई राखिदिन्छौँ र यसरी चलाउँदै जानुपर्ने हुन्छ। प्याजसँगै यो घोङ्गीलाई सबैतिर लाग्ने गरी मिलाउँदै चलाउँदै जानुपर्छ। र बिचमा सानो आगो गरेर यो घोङ्गीलाई पकाउनु पर्ने हुन्छ। लगभग लगभग मैले यसलाई 5 मिनट जति पकाएँ र बेसारको धुलोलाई यसमा मैले राखिदिएको छु। अब यसलाई पक्कै पनि चलाउनु परि नै हाल्यो र यसरी मैले चलाउँदै पनि छु। आजको रेसिपी तपाईहरुलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नलाई नभुल्नुहोला। त्यसपछि मसलाको रूपमा जिरा र धनियाँ मैले यसमा राखेको छु, तर भुटेको नै प्रयोग गर्नुहोला यसमा चाहिँ, किनभने अति नै स्वादिलो बन्छ। त्यसपछि सुकेको खुर्सानीको धुलो पनि यसमा मैले राखिदिएको छु। अलिकति हामीलाई स्वाद अनुसारको नुन त चाहि नै हाल्यो, यो पनि राखिदिउँ। अब यसलाई सबैतिर मसला लाग्ने गरी यो घोङ्गीलाई यसरी चलाउँदै जाउँ। जब हामी चलाउँछौँ यो मसला सबैतिर लागोस् यस्तो तरिकाले मिलाउँदै चलाउँदै जानुपर्ने हुन्छ। यो घोङ्गीमा चाहिँ मकैको पिठो अलिकति राखेपछि अझ स्वाद बढेर आउँछ, त्यो पनि राखिदिउँ र यसरी चलाउनु पनि पर्छ। र त्यसपछि चाहिँ मैले घरैमा पिसेर तयार गरेको यो टमाटरको पेस्ट राखिदिएको छु र यसलाई पनि यसरी चलाउनु पर्छ। कस्तो मजाको यो घोङ्गीको बास्ना आएको छ। त्यसपछि यो आवश्यकता अनुसारको पानी पनि राख्नुपर्छ र यसरी यसलाई पनि चलाउँदै जाउँ। अब चाहिँ घोङ्गी लगभग लगभग छड्किन थालिसकेको छ र बिचमा यसरी चलाउँदै पकाउँदै जानुपर्छ। घोङ्गी आफैमा पनि एकदमै धेरै ठाउँमा अहिले त प्रख्यात हुन थालिसकेको छ, स्पेसली तराई समुदायमा, त्यसपछि थारू सम्प्रदायहरूले धेरै नै यसलाई प्रयोग गरेको, अनि त्यसपछि कति बिमारहरू पनि यसले निको हुन्छ भनेर मैले सुन्नमा पनि आएको छु। तर मलाई अति नै मनपर्छ है घोङ्गी भनेपछि। तपाईँहरूलाई कस्तो लाग्छ? लगभग लगभग पाक्न थालिसकेको छ। अब यसरी अलिकति यो धनियाँको पातलाई पनि हामी यसमा राखिदिन्छौँ र यसरी चलाउँदै जानुपर्ने हुन्छ। तर घोङ्गीलाई चाहिँ हामी धेरै पनि यसलाई भुटिरहनु पनि हुँदैन, जसले गर्दा चाहिँ भित्रको भाग फेरि टाँसिएर नआउनु पनि सक्छ। कस्तो मजाको बास्ना आएको छ, हेर्दै खाउँ खाउँ भइरहेको छ। र यसरी घोङ्गी चाहिँ लगभग लगभग हाम्रो तयार भइसकेको छ। आज चाहिँ म घोङ्गी तपाईँहरूको बिचमा खाएर पनि देखाउँछु कि कस्तो तरिकाले यसलाई खाने हो भनेर पनि। र सजिलैसँग घरमा आज हामीले घोङ्गी बनाउनलाई सिक्ने कोसिस गरेका छौँ। आजको रेसिपी तपाईँहरूलाई कस्तो लागेको छ? यदि मन पर्यो भने यो भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर सपोर्ट पनि गर्नलाई नभुल्नुहोला। र अचेल त घोङ्गी पोखरीमा, त्यसपछि माछा पसलहरूमा सजिलैसँग उपलब्ध पनि हुन्छ, जसलाई पहिलाको समयमा धेरै गाह्रो हुन्थ्यो भने अहिले चाहिँ सजिलैसँग हामीले यसलाई पाउन सक्छौँ। र आजको रेसिपी तपाईँहरूको बिचमा मैले यसलाई सेयर गरेको छु।
उज्यालो आएको त भयो, खिचिरह। र फाइनली यो घोङ्गी तयार भएको छ। एकदमै हेर्दै खाउँ खाउँ लाग्दो जस्तो छ, अति नै बास्ना मिठो आइरहेको छ, अति नै खाउँ खाउँ लाग्दो महसुस भइरहेको छ मलाई। एकचोटि खाएर पनि देखाउँछु। यसरी चुस्ने हो, यताबाट चुस्ने अनि यताबाट यसरी काटेर यसको मासु जुन हुन्छ त्यसलाई हामीले खाने हो। यदि यो घोङ्गी खान आएन भने चाहिँ अलिकति गाह्रो पनि हुन्छ, तर खाँदाखेरि चाहिँ यो घोङ्गीको स्वाद चाहिँ अति नै मन पऱ्यो। मैले पहिला पनि तपाईँहरूलाई बनाएर देखाएको थिएँ, तर स्पेसल चाहिँ यो एकदमै लागेको छ, पहिलाभन्दा पनि अझ टेस्टी बनेको छ। र यसरी नै तपाईँहरूले पनि बनाउन खानुहोला। र अहिलेसम्म भिडियो हेर्नुभएको लागि तपाईँहरूलाई धन्यवाद। र अर्को भिडियोमा फेरि पनि हाम्रो भेट हुनेछ। तबसम्मको लागि नमस्ते,